भारतले आइतबार राति दक्षिण अफ्रिकालाई 52 रनले पराजित गर्दै महिला विश्वकपको ऐतिहासिक उपाधि जितेको छ। भारतले महिला विश्वकप जितेको यो पहिलो पटक हो। पहिले ब्याटिङ गरेको भारतले 7 विकेट गुमाएर 298 रन बनाएको थियो। त्यसको जवाफमा मुम्बईको डीवाई पाटिल स्टेडियममा दक्षिण अफ्रिका 246 रन बनाएर अल आउट भयो। सेफाली वर्मा र दीप्ति शर्मा ब्याट तथा बल दुवैबाट चम्केपछि भारत च्याम्पियन बनेको हो। दीप्तिले विकेट लिइन् भने सेफालीले भारतका लागि सर्वाधिक 87 रन बनाइन्। यस्तै दीप्तिको ब्याटबाट 58 रन निस्केको थियो। दक्षिण अफ्रिकाका लागि कप्तान लाउरा वोलवार्डले आकर्षक 101 रन बनाइन्, तर उनी आउट भएसँगै 45,000 भारतीय समर्थकमा खुसियाली छाएको थियो। दीप्तिले नादिन डे क्लर्कको अन्तिम विकेट लिएसँगै भारतको जित निश्चित भएको थियो। वर्षाले खेल ढिला सुरु भएको थियो र यस क्रममा भारतले चुनौतीपूर्ण स्कोर खडा गरेको थियो। सन् 2005 र 2017मा उपविजेतामै सीमित भए यता भारत महिलाको वानडे विश्वकप च्याम्पियन भएको हो। बीसीसीआईले भारतीय महिला क्रिकेट टोलीलाई उनीहरूको पहिलो विश्वकप जितमा 51 करोड रुपैयाँको पुरस्कार दिने घोषणा गरेको छ। हरमनप्रीत कौरको कप्तानीमा रहेको भारतीय टोलीले न्यू मुम्बईको डीवाई पाटिल स्टेडियममा भएको फाइनलमा दक्षिण अफ्रिकालाई हराएर इतिहास रचेको छ। भारतीय महिला टोलीलाई बीसीसीआईले दिएको यो पुरस्कार राशि आईसीसीबाट प्राप्त हुने पुरस्कार राशि भन्दा पनि बढी हो। वास्तवमा बीसीसीआईले दिइरहेको 51 करोडको पुरस्कार आईसीसीबाट प्राप्त हुने पुरस्कार राशि भन्दा पनि बढी हो। आईसीसीले विजेता टोलीलाई 4.48 मिलियन अमेरिकी डलर दिनेछ, जुन लगभग 39.78 करोड भारतीय रुपैयाँ हुन्छ। समाचार एजेन्सी एएनआईएस सँग कुरा गर्दै बीसीसीआईका सचिव देवजीत सैकियाले महिला टोलीलाई 51 करोड रुपैयाँ दिने निर्णय टोलीको शानदार जितको कदर गर्नका लागि गरिएको बताए। सैकियाले भने कि हामीले जय शाहलाई पनि धन्यवाद दिनुपर्छ, जो आईसीसीका अध्यक्ष हुन्। यस प्रतियोगिता भन्दा एक महिना अघि मात्रै उनले महिला विश्वकपको पुरस्कार राशिमा लगभग 300% को वृद्धि गरेका थिए। उनले थप भने कि भारतीय टोलीले जसरी दक्षिण अफ्रिकालाई हराएर उपाधि जित्यो, त्यसबाट बीसीसीआई धेरै खुसी छ र आईसीसीको पुरस्कार राशिलाई नछोइकन बीसीसीआईले आफ्नै खर्चमा 51 करोड रुपैयाँको पुरस्कार दिइरहेको छ। यो राशि खेलाडीहरू, चयनकर्ताहरू र अमोल मजुमदारको नेतृत्वमा रहेको सपोर्ट स्टाफ सबैलाई दिइनेछ। भारतका लागि आईसीसी महिला विश्वकप 2025 को फाइनल खेलमा सेफाली वर्माले ब्याट र बल दुवैबाट कमाल देखाइन्। चोटग्रस्त प्रतिका रावलको स्थानमा टोलीमा समावेश गरेकी सेफालीले 87 रनको पारी खेल्नुका साथै 2 विकेट पनि लिइन्। त्यस्तै दीप्ति शर्मा 58ले पनि अर्धशतक बनाउनुका साथै 5 विकेट चट्काइन्। खेलमा पहिले ब्याटिङ गर्दै भारतीय महिला टोलीले 298 रन बनाएको थियो। यसको जवाफमा दक्षिण अफ्रिकाको टोली 246 रनमा अल आउट भयो। यसरी भारतीय महिला टोलीले पहिलो पटक एक दिवसीय विश्वकपको उपाधि आफ्नो नाम गर्यो। 47 वर्षको लामो पर्खाई, अधुरा सपना र वर्षौंको मेहनतपछि अन्ततः आइतबार अर्थात् 2 नोभेम्बर 2025मा भारतीय महिला क्रिकेट टोलीको हातमा विश्वकपको ट्रफी आयो। यो जित एउटा जित मात्र नभई 140 करोड भारतीयहरूको हृदयमा बसेको आशाको चरमोत्कर्ष रहेको भारतीय क्रिकेट जानकारहरूले टिप्पणी गरेका छन्। फाइनल खेलमा दीप्ति शर्माले ब्याट र बल दुवैबाट महत्त्वपूर्ण योगदान दिइन्। उनलाई खेलपछि प्लेयर अफ the टुर्नामेन्टबाट पनि सम्मानित गरियो। यति मात्र होइन, दीप्तिले एउटा यस्तो कीर्तिमान पनि बनाइन् जुन आजसम्म पुरुष वा महिला क्रिकेटर कसैले पनि हासिल गर्न सकेका छैनन्। वास्तवमा दीप्ति शर्मा यस्ती पहिलो क्रिकेटर पुरुष र महिला बनेकी छन् जसले एउटै विश्वकप संस्करणमा 200 रन र 20 विकेट लिन सफल भएकी छन्। यो विश्वकपमा उनले 9 खेलमा 215 रन बनाइन्, जसमा उनको औसत 30 र स्ट्राइक रेट 90 रह्यो। उनको ब्याटबाट कुल 3 अर्धशतक निस्किए। त्यस्तै बलिङमा उनले यस प्रतियोगितामा सबैभन्दा धेरै विकेट लिइन्। दीप्तिले कुल 22 विकेट लिइन्, जसमा फाइनलमा उनको उत्कृष्ट बलिङ फिगर 5.39 रह्यो। यसका साथै उनी विश्वकप फाइनलमा 5 विकेट लिने पहिलो भारतीय क्रिकेटर पनि बनेकी छिन् र उनको नाममा अहिले विश्वकपको कुनै एक संस्करणमा भारतीयका रूपमा सबैभन्दा धेरै विकेट लिने रेकर्ड पनि बनेको छ। उनले शुभाङ्गी कुलकर्णी र नितु डेभिडको रेकर्डलाई पछि पारिन्, जसले कुनै एक संस्करणमा 20 विकेट लिएका थिए।